धन्यवाद चोर सरकार। राणा आमा झ्याल मिल्ने भए भन्नु है, हामी झ्याल एकछिन। नेपाललाई जानु, नेपाल छोडौँ।
अब झर्नु मिल्दैन बाहिर एकछिन 5 मिनट।
गलत नेतृत्व चुन्नुको फाइदा नै यही हो। ल हेर्नुहोस्, हामी यो उमेरमा यो समयमा हामी देश छोड्दैछौँ, यो बाध्यता छ। गलत नेतृत्व, यी दलाल, यी चोरै चोरका भण्डारहरूले गर्दाखेरि सम्पूर्ण नेपालीहरू, स्पेसली देशवादी देशभक्त नेपालीहरू विदेशिन बाध्य भएका छन्। यो गुन्डातन्त्र, लुटतन्त्र, फटातन्त्र भन्नुपर्छ यसलाई। तसर्थ फेरि पनि अब चाहिँ हामीले सही नेतृत्व चुनौँ, सही नेतृत्व चुनेर देश अगाडि बढाउँ।
ल यो हो सबैजना चाहिँ विदेश जान आएको, नेपालीहरूलाई बेचेको सरकार हो, बेच्ने सरकारलाई हेर्ने मान्छेहरू आमामा सब हामी विदेश जान, जसमा म पनि परेँ। बेचे भाइ जानै पर्ने बाध्यता छ। अब हामी जाँदैछ, भेट्दैछौँ, will see you soon. धन्यवाद चोर सरकार। ल सबजना चाहिँ विदेश हिँड्न लागेको अरे। कहिले बन्ने मेरो देश, कहिले नबन्ने होइन भाइ, कहाँ जानु यस्तै छ। ल विश्वास चेयर्स। अनि आएको रहेछ भन्नुपर्छ नि त, हेर भनेन नि मलाई विश्वास, यो चाहिँ काठमाडौँ आएर चाहिँ भन्नुपर्छ नि डाम्न। ल चेयर्स, नेपाललाई जानु, नेपाल छोडौँ। ओली चोर देश चोर त्यति गरेर यही ओलीले गरे समातेर हेऱ्यो भने यिनीहरूले अहिले एयरपोर्टबाट समात्छ भने हामी कुवेत फ्लाइट हुने नदिने बेर लाग्दैन, तै पनि केही छैन, बाहिर चाहिँ उताबाट पोस्ट गर्ने हो। ओली चोर किडनी फेल त राणा आमा तँलाई त भगवान कसम आक्रोश यति पोख्नु मन छ नि होइन, त्यो मलाई मात्र थाहा। अहिले त राष्ट्रिय झन्डा लिएर हिँड्यो कि बाहिर हिँड्यो भने समातेर लड थुत्छ, यतिसम्मको डर पुग्यो, यतिसम्म नालायक आफै बुझौँ। अब त्यही भएर जहिले पनि सही नेतृत्व लिनु पऱ्यो, झोले कहिले भन्ने होइन। देश बन्छ भने, बनाउन छ भने don't be a fucking झोले है, always be straight, always be patriot towards nation. जहिले पनि राष्ट्रप्रति एकदम जिम्मेवार हुने व्यक्ति बन्न पऱ्यो। त तिमीहरूलाई विशेष गरेर झोलेहरूलाई भन्दैछु कि यो तोत्लेको अनि यो किडनी फेलको अनि अर्को यो हत्याराको जङ्गली यिनीहरूको झोलेहरूलाई भने फेरि माइन्ड नगर आउने। देश बन्छ भने जोसुकै आओ देश बन्नु पऱ्यो बस। अहिलेको लागि भने चाहिँ मैले देखेको कुरो चाहिँ बस राजा is the option, राजा आओ देश बचाऊ, जय देश जय नेपाल। एयरलाइन्समै साथीहरू अब कुवेततर्फ We gonna see you soon everyone guys at Kuwait.
Nepal to Kuwait.
Thank you and finally we spent a lot of days out here. हाम्रो साथी साथमा मेरो साथी यस्तै हो, अब देश यस्तै हो, देश यस्तै हो।
जिन्दगी यस्तै हो, देश यस्तै हो, बनाउने कसले हो?
यो एयरपोर्ट चाहिँ श्री 5 त्रिभुवन विक्रम शाहदेवले पर्यटक भित्र्याउन बनाएको एयरपोर्ट चाहिँ, तर अहिले हेर्ने यहीँ यत्रा मान्छेहरू चाहिँ खाडी आडी सबतिर चाहिँ लगाइदिँदैछन् दलाल सरकारले।
राजाले।
सो अहिले भन्नुपर्छ राजा आओ देश बचाऊ, बस यति हो। देश बनोस् खुसी हो हामी, त्यति नै खुसी। Thank you.
For this flight and look after your safety and comfort.
Finally हामी प्लेनमा है साथीहरू, chill बेला भेटौँ।
Our estimated flight time will be 5 hours 11 minutes and would be flying at an altitude of 34,000 feet.
We will see you at Kuwait soon है।
Please ensure your personal belongings are stored in the overhead compartments.
आज चाहिँ हामी हीमालयन एयरलाइन्स,
Do not put your luggage in front of
अहिले हामी हिमालयन एयरलाइन्समा छौँ, कुवेत जाँदैछौँ। साह्रै गर्मी भयो यहाँ चाहिँ, लास्टै गर्मी, सबजना हुन्छ। र हामीले चाहिँ एयर होस्टेसलाई बोलाएर सोध्यौँ, खासमा यो अन गर्नु भनेको बिग्रियो अरे, एसी बिग्रियो, उडेपछि मात्र चल्छ, उड्नेवाला छ 11:30को हो, 11:30को स्टिल भएन। गाइज let's see होइन, यस्तो कुराहरूमा चाहिँ प्राविधिक टिमले चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ ल, बस अरू केही होइन। यो एसी नचल्ने हो
यो एसी चल्दैन,
अहिले नचले सर, उडिसकेपछि चल्छ।
किन?
लास्टै गर्मी भइसक्यो कि।
दुई सय
ग्राउन्डमा चाहिँ ऊ भइरहेछ, नदिएर सिस्टम।
अब झर्नु मिल्दैन बाहिर एकछिन 5 मिनट,
अब धेरै टाइम छैन, सबैजना आइसक्यो।
हो, चलाउनु पर्छ नि यो त, नबिग्रेको भए त
आधी घन्टा भइसक्यो, बनाउनु पर्ने पहिले हो।
झ्याल मिल्ने भए भन्नु है, हामी झ्याल खोल्छ एकछिन।
झ्याल आउँदैन सिस्टर।
फाइनली हाम्रो खाना पनि आएको छ। हिमालयन एयरलाइन्समा खाना दिँदै चाहिँ प्लस पोइन्ट हो होइन, जजिरामा दिँदैन, यसमा चाहिँ दिन्छ। खानाभित्र के के छ भने हेर्नुहोस्, रमाइलो चाहिँ रमाइलो छ, हेरौँ। लेट्स खोल त
तरकारी रहेछ अर्को मकै र तरकारी,
के रहेछ आइ भात रहेछ, भात रहेछ, अनि त्यहाँ अर्को त झोल रहेछ है त, तरकारी।
के को तरकारी हो कि?
तरकारी के सिमीको क्या
सुकुटी बेच्थ्यो कि उतारमा
सुकुटी पनि पाउँदो रहेछ, बेच्नु न चक्क 250 रुपियाँ अरे। हावामा सुकुटी खाँदैछ हामी 35,000 फिट मासु भात अनि सुकुटी बदाम यो।
पिरो हुन्छ क्या।
अब हामी सुकुटी हालेर भात खान्छ। रोचक कुरो है त हीमालयन एयरलाइन्समा के अरे
बोतल खै, बोतलमा फाल्ने अरे, पानी चाहियो भने भरेर ल्याएर दिन्छ अरे, बोतल दिने अरे, पानी भरेर ल्याएर बोतल दिन्छ अरे। पानी छैन अरे।
त्यो राम्रो लाग्यो।
अनि thank you Himalayan एयरलाइन्स.
यो बोतल चाहिँ नफाल्ने, बोतल चाहिँ नफाल्ने रे, त्यसमा भरेर ल्याएर दिन्छ अरे। हामीले राख्नु त्यहाँ फाल्नु पऱ्यो भनेको नफाल्नु रे, पानी छैन अरे, पानी भर्ने अनि दिने अरे। त्यसबाट अजिब रहेछ यार, माने मैले।
नमुना हो
यो भयो भने चाहिँ फेरि प्लेनभित्र पनि नेपाल फेल हुँदो रहेछ होइन। आजसम्म फर्स्ट 12-13 वर्ष भयो प्लेन चढ्न थालेको होइन, फर्स्ट टाइम यो एक्सपिरियन्स यो है।
नमुना हो भयो।
पानी बोतल खाली राख्नु होला, हामी भरेर दिन्छौँ। वाह, जय होस् जय होस्।
आज कुवेत आइपुगेका छौँ। धेरै डर त्रास रमाइलोपन सबै लिएर आकाशको हावाहुरीमा हामी अवतरण गर्दैछौँ र हेरिसक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र फेरि पनि आउनेछु अर्को भिडियोमा। तपाईँहरू लाइक सब्सक्राइब गर्दा माया गरिदिनु होला।